नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक उमेश कुमार बस्नेत। आज हामी च्याप्टर 3 अध्ययन गर्न गइरहेका छौँ, ख्योसिल हानगुअरो खोङबु हागेसुम्निदा। आज हामी 3 पाठ अध्ययन गर्न गइरहेका छौँ। कोर्स बुक अन्तर्गत रहेर आज हामी अध्ययन गर्नेछौँ। ल, आजको सेसनमा सुरुवात गरौँ साथीहरू। सामगुवामा हेरौँ, ख्योसिल हानगुग भनेको छ। ल हेर्नु होला साथीहरू, आजको शीर्षक हाम्रो के रहेको छ त? ख्योसिल हानगुग भनेको कोरियन कक्षा। आज हामी कोरियन कक्षा हेर्नुहोला, कोरियन कक्षा आज हामी अध्ययन गर्दैछौँ। ख्योसिल हानगुग कोरियन भाषा कक्षा। अब कोरियन भाषा कक्षा अन्तर्गत हामीले के के कुरा पढ्छौँ त, हाम्रो क्लासरुममा के के हुन्छ त भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। अन्तिमसम्म ध्यान दिएर हेरेर भरपुर फाइदा लिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो शीर्षक रहेको छ, ल हेर्नुहोला, हाम्रो यो चित्र हेर्नुहोला। यो चित्र हेर्दाखेरि हामीले के देखिन्छ त? यसो हेर्दाखेरि विद्यार्थीलाई सिकाइरहेको जस्तो देखिन्छ। अब यसलाई के भन्छ? सनसेङनिम भनेको छ। सनसेङनिम भनेको के रहेछ त? सनसेङनिम भनेको शिक्षक। शिक्षकलाई हामीले के भन्छौँ त? सनसेङनिम भन्छौँ। सनसेङनिम भनेको के रहेछ? सनसेङनिम भनेको शिक्षक। त्यस्तै गरेर हेरौँ, हाक्सेङ भनेको छ यहाँनिर हेर्नु त। हाक्सेङ भनेको के हो त? विद्यार्थी। विद्यार्थीलाई हामीले के भन्छौँ त? हाक्सेङ भन्छौँ भने फानछिङ्गु भनेको छ। फानछिङ्गु भनेको कक्षाको साथी। कक्षाको साथीलाई हामीले फानछिङ्गु भन्छौँ। फानछिङ्गु भनेको कक्षाको साथी। छिलफान भनेको बोर्ड। बोर्डलाई हामीले के भन्छौँ? छिलफान भन्छौँ है। छिलफान भनेको के रहेछ? छिलफान भनेको बोर्ड। अब त्यस्तै गरेर हेरौँ, सनसेङनिम भनेको शिक्षक, हाक्सेङ भनेको विद्यार्थी, फानछिङ्गु भनेको क्लासमेट साथी र छिलफान भनेको के रहेछ त? छिलफान भनेको बोर्ड। अब त्यस्तै गरेर हेरौँ, छेक्साङ भनेको टेबल। टेबललाई हामीले के भन्छौँ त? छेक्साङ भन्छौँ। त्यस्तै गरेर हेरौँ, उइजा। उइजा भनेको कुर्सी। त्यस्तै गरेर हेरौँ, छेक भनेको छ। छेक भनेको किताब। किताब। खोङछेक भनेको नोट। नोट कापी। खोङछेक भनेको के रहेछ? नोट कापी। ल ध्यान दिनु होला, सनसेङनिम भनेको शिक्षक, हाक्सेङ भनेको विद्यार्थी, फानछिङ्गु भनेको क्लासमेट साथी, छिलफान भनेको बोर्ड। त्यस्तै गरेर छेक्साङ भनेको टेबल, उइजा भनेको कुर्सी, छेक भनेको किताब, खोङछेक भनेको के रहेछ त? खोङछेक भनेको नोट कपीलाई हामीले खोङछेक भन्छौँ। त्यसपछि यनफिल भनेको छ। यनफिल भनेको पेन्सिल। पेन्सिल। फोलपेन भनेको बल पेन। बल पेनलाई हामीले फोलपेन भन्छौँ। छिउगे भनेको मेट्ने इलेजर। फिल्थोङ भनेको जेमेटी बक्स। फिल्थोङ भनेको के रहेछ? फिल्थोङ भनेको जेमेटी बक्सलाई हामीले फिल्थोङ भन्छौँ भने यहाँ हाम्रा सिगे भनेको छ। सिगे भनेको घडी। घडीलाई हामीले सिगे भन्छौँ। थाल्यक भनेको क्यालेन्डर। क्यालेन्डरलाई हामीले के भन्छौँ त? थाल्यक भन्छौँ। त्यसपछि हेरौँ, छाङमुन भन्छ। छाङमुन भनेको झ्याल। झ्याललाई हामीले के भन्छौँ त? छाङमुन भन्छौँ भने मुन भनेको के रहेछ त? मुन भनेको ढोका। ढोकालाई हामीले के भन्ने रहेछ त? मुन भन्छौँ। ल ध्यान दिएर हेरौँ साथीहरू, छेक्साङ भनेको टेबल, उइजा उइजा भनेको कुर्सी, छेक छेक भनेको किताब, खुङछेक भनेको नोट कापी, यनफिल भनेको पेन्सिल, फोलपेन भनेको बलपेन, छ्युगे भनेको इलेजर, फिल्थोङ भनेको जेमेटी बक्स, सिगे भनेको घडी, थाल्यक भनेको क्यालेन्डर, छाङमुन भनेको झ्याल हो भने मुन भनेको ढोका। ढोकालाई हामीले के भन्छौँ त? मुन भन्छौँ। ल साथीहरू अगाडि बढौँ। अब हेर्न सक्छौँ यहाँनिर चित्रमा हेर्नुहोला, छेगुल फ्यसेयो भनेको छ। छेगुल फ्यसेयो भनेको किताब पल्टाउनुहोस्। किताब खोल्नुलाई हामीले के भन्छौँ त? छेगुल फ्यदा भन्छौँ है। छेगुल फ्यसेयो भनेको के रहेछ?
किताब खोल्नुहोस्। छेगुल थफुसेयो भनेको किताब बन्द गर्नुहोस्। छेगुल थफुसेयो भनेको के रहेछ त? छेगुल थफुसेयो भनेको किताब बन्द गर्नुहोस्। फोसेयो भनेको छ, फोसेयो भनेको हेर्नुहोस्। हेर्नुलाई हामीले के भन्छौँ त? फोदा भन्छौँ। फोदाबाट के भएको त? फोसेयो। त्यसपछि हेरौँ थुरुसेयो भनेको सुन्नुहोस् हैन। थुरुसेयो भनेको के रहेछ त? सुन्नुहोस्। तारा हाँसेयो, तारा हाँसेयो भनेको के रहेछ? सँगसँगै भन्नुहोस्। तारा हाँसेयो भनेको सँगसँगै भन्नुहोस्। इल्गुसेयो भनेको के रहेछ? इल्गुसेयो भनेको पढ्नुहोस्, पढ्नुहोस्लाई के भन्ने? इल्गुसेयो। सुसेयो भनेको के रहेछ? सुसेयो भनेको लेख्नुहोस्। लेख्नुलाई के भन्छौँ त हामीले? सुदा। सुसेयो भनेको लेख्नुहोस्। त्यसपछि हेरौँ इयागी हाँसेयो भनेको कुराकानी गर्नुहोस्। इयागी हाँसेयो भनेको के रहेछ त? कुराकानी गर्नुहोस्। थेदाप हाँसेयो भनेको छ, थेदाप हाँसेयो भनेको के रहेछ? थेदाप हाँसेयो जवाफ दिनुहोस्, उत्तर दिनुहोस् भनेको है। थेदाप हाँसेयो भनेको के रहेछ त? थेदाप हाँसेयो जवाफ दिनुहोस्, उत्तर दिनुहोस् भनेको। त्यसपछि हेरौँ आल्गेसयो भन्छ। आल्गेसयो भनेको बुझ्नुभयो भनेको प्रश्न चिन्ह राखेको छ। आल्गेसयो भनेको बुझ्नुभयो भनेको। यतातिर भन्यो ने आल्गे सुम्निदा भनेको हजुर बुझे। ने आल्गे सुम्निदा भनेको के रहेछ त? हजुर बुझे भन्दैछ। त्यसपछि आनियो मोरुगे सुम्निदा, मोरुगे सुम्निदा भनेको होइन, होइन बुझिन, बुझिन भनेको है। आनियो मोरुगे सुम्निदा भनेको होइन बुझिन भनेको। त्यसपछि यहाँनिर छ छिलमुन इस्सयो भनेको। छिलमुन इस्सयो भनेको के त? प्रश्न छ, प्रश्न छ भनेर सोधेको। ने छिलमुन इस्सुम्निदा भन्दैछ, हजुर, हजुर प्रश्न छ भनेको छ। आनियो भनेको होइन, प्रश्न छैन, होइन प्रश्न छैन। र ध्यान दिनु होला, आल्गेसयो भनेको के रहेछ त? आल्गेसयो भनेको बुझ्नुभयो भनेको। ने आल्गे सुम्निदा भनेको हजुर बुझे। आनियो मोरगे सुम्निदा भनेको होइन बुझिन भनेको है। ल हेर्नुहोस्, छिलमुन इस्सयो भन्छ, प्रश्न छ भन्छ। ने छिलमुन इस्सुम्निदा भनेको हजुर प्रश्न छ भनेको। आनियो छिलमुन अप्सुम्निदा भनेको होइन प्रश्न छैन भनेको ल। अब हामी यहाँनिर महत्त्वपूर्ण शब्द हेर्दैछौँ। जस्तै यहाँनिर हेर्नु, फोल्फेन भनेको रहेछ। फोल्फेन भनेको कलम। कलमलाई हामीले के भने यो तीन पाठसँग सम्बन्धित रहेर महत्त्वपूर्ण शब्दवालीहरू हामी अध्ययन गर्दैछौँ। यसको महत्त्वपूर्ण वर्ड मिनिङहरू हेर्दैछौँ। यो तीन पाठ पढ्नको लागि तपाईहरुले यहाँ दिएको मिनिङलाई याद गर्नुपर्ने हुन्छ। तपाईहरुले यो मिनिङ याद गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। फोल्फेन भनेको कलम, छेक्साङ भनेको पढ्ने टेबललाई हामीले छेक्साङ भन्छौँ है। पढ्ने टेबललाई हामीले के भन्छौँ? छेक्साङ भन्छौँ। ख्योसिल भनेको छ, ख्योसिल भनेको कक्षा कोठा। ख्योसिल भनेको के छ? ख्योसिल भनेको कक्षा कोठा। त्यसपछि हेरौँ थेदापादा थापादा भनेको उत्तर दिनु। थेदापादा र थापादा भनेको के रहेछ त? उत्तर दिनुलाई हामीले थेदापादा थापादा भन्छौँ भने इयागी हादा र एगी हादा भनेको कुराकानी गर्नु। इयागी हादा एगी हादा भनेको के रहेछ त? कुराकानी गर्नु। तारा हादा भनेको सँगसँगै भन्नु। सँगसँगै भन्नु दोहोऱ्याउनुलाई के भन्छौँ? तारा हादा भन्छौँ भने छेगुल फ्यदा भनेको छ। छेगुल फ्यदा भनेको के रहेछ त? किताब खोल्नु। छेगुल फ्यदा भनेको के रहेछ? किताब खोल्नु। छेगुल थप्ता भनेको के रहेछ? छेगुल थप्ता भनेको किताब बन्द गर्नु। छेगुल थप्ता भनेको के रहेछ? किताब बन्द गर्नु। फान छिन्गु भनेको छ। फान छिन्गु भनेको कक्षाको साथी। कक्षाको साथीलाई हामीले के भन्छौँ? फान छिन्गु भन्छौँ है। छिलमुन भनेको के रहेछ त? छिलमुन भनेको प्रश्न भने मुन्जे भनेको पनि के रहेछ त? मुन्जे भनेको पनि प्रश्न रहेछ। छिलमुन मुन्जे भनेको के रहेछ? छिलमुन मुन्जे भनेको हाम्रो प्रश्न हो। ध्यान दिएर हेर्नु होला। फोल्फेन भनेको कलम, कलमलाई हामीले फोल्फेन भन्छौँ भने छेक्साङ भनेको छ। छेक्साङ भनेको पढ्ने टेबललाई हामीले छेक्साङ भन्छौँ भने ख्योसिल भनेको रहेछ। ख्योसिल भनेको कक्षा कोठा, कक्षा कोठालाई हामीले ख्योसिल भन्छौँ। थेदा पादा थापादा भनेको उत्तर दिनु। इयागी आदा एगी आदा भनेको के रहेछ त? कुराकानी गर्नु। तारा हादा भनेको सँगसँगै भन्नु। छेगुल फ्यदा भनेको किताब खोल्नु। छेगुल थप्ता भनेको किताब बन्द गर्नु। फान छिन्गु भनेको कक्षाको साथी छिलमुन मुन्जे भनेको के रहेछ? छिलमुन र मुन्जे भनेको के रहेछ त? प्रश्न रहेछ। ल त्यसो छिलमुन मुन्जे भनेको के रहेछ? प्रश्न। अप्ता भनेको नहुनु, नहुनुलाई अप्ता भन्छौँ भने मोरुदा भनेको थाहा नहुनु, थाहा नहुनुलाई मोरुदा भन्छौँ भने इत्ता भनेको हुनु, हुनुलाई हामीले इत्ता भन्छौँ भने आल्दा भनेको थाहा हुनु, आल्दा भनेको के रहेछ? थाहा हुनु। छिलफान भनेको बोर्ड, बोर्डलाई हामीले छिलफान भन्छौँ। थाल्यक भनेको के रहेछ? थाल्यक भनेको क्यालेन्डर, क्यालेन्डरलाई हामीले के भन्छौँ त? क्यालेन्डरलाई हामीले थाल्यक भन्छौँ। थाल्यक भनेको क्यालेन्डर रहेछ। अब यसलाई तपाईहरुले ध्यान दिएर तीन लेसनलाई घरमा राम्रोसँग पढेर सँगसँगै भनेर आउने बनाउनुहोला। राम्रोसँग पढ्नु भने सुरुवातीको दिनदेखि नै तपाईहरुले राम्रोसँग मेहनत गरेर मिनिङलाई र प्रत्येक पाठको ग्रामरलाई नियालेर पढ्नुभयो भने कोरियन भाषा तपाईहरुले सहजैसँग जान्नुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। अब हामी एडभान्समा प्रवेश गरिसकेका छौँ। एडभान्सको 3 लेसन आजको सकिएको छ। अब अर्को लेसनमा मैले 4 अङ्क लिएर आउनेछु। आजको लागि हस्त धन्यवाद।